सन् २०१२ को बलात्कार काण्डपछि रोहिङ्ग्याहरूले अराकन रोहिङ्ग्या साल्भेसन आर्मी नामको एउटा लडाकु दस्ता बनाए। यो लडाकु दस्ताले सन् २०१७ को अगस्तमा रखाइन प्रान्तका ३० भन्दा बढी प्रहरी चौकीमा हमला गर्यो। रोहिङ्ग्याहरूको यो लडाकु दस्ताले प्रहरी चौकीसँगै रखाइन प्रान्तमा रहेका हिन्दू समुदायमाथि पनि निर्मम आक्रमण गर्यो। एम्नेस्टी इन्टरनेसनलका अनुसार सन् २०१७ मा रोहिङ्ग्या लडाकु दस्ताले ९९ जनाभन्दा बढी हिन्दूहरूको सामूहिक हत्या गर्यो। हिन्दू बस्तीमा आगजनी, लुटपाट र कुटपिट गरियो। हिन्दूहरूको हत्या र अपहरण गरियो। एम्नेस्टी इन्टरनेसनलका अनुसार रोहिङ्ग्या लडाकुहरूले १४ जना हिन्दू बालबालिकाको निर्ममतापूर्वक हत्या गरे। रोहिङ्ग्या लडाकुहरूको अपहरणमा परेर बाँचेकी बिना बालाले एम्नेस्टीलाई बताएअनुसार रोहिङ्ग्या लडाकुहरूले उनको हात पछाडि लगेर बाँधे, त्यसपछि आँखामा पट्टी बाँधे र भन्न थाले, तिमी र रखाइन एउटै हौ, तिमीहरूको धर्म फरक छ, त्यसकारण तिमीहरू यहाँ बस्न पाउँदैनौ। एम्नेस्टी इन्टरनेसनलका अनुसार सन् २०१७ को अगस्त २५ तारिखमा रोहिङ्ग्या लडाकु दस्ताले एकै दिनमा ५३ जना हिन्दूहरूको हत्या गर्यो भने ४६ जना बेपत्ता बनायो। बेपत्ता बनाएका ४६ जना हिन्दूहरू अझै फेला परेका छैनन्। सन् २०१७ को यो घटनापछि म्यानमार सरकारले रोहिङ्ग्या लडाकु समूहलाई आतङ्ककारी घोषित गर्यो र रोहिङ्ग्या विरुद्ध निर्मम कारवाही गर्न थाल्यो। म्यानमार सरकारले सैन्य कारवाही तीव्र बनाएपछि रोहिङ्ग्याहरू म्यानमार छाडेर भाग्न थाले। म्यानमार छाडेर अधिकांश रोहिङ्ग्याहरू बङ्गलादेश आए, कतिपय मलेसिया, भारत र नेपालतिर आए।